साथीहरू, हामी चाहिँ थारु सङ्ग्रहालयमा हामी जाँदैछौँ।
त्यो जाने हो र, जाने हो र।
अब टिकट काट्नुपर्छ जस्तो छ, टिकट काट्नु पर्दैन। थारु पोसाक 30 मिनटको समय रहेछ।
ए क्यामेरा 30 रुपियाँ है।
थारु सङ्ग्रहालयमा हामी जान्छौँ। खुल्लाले हिँड नि त जाउँ।
ले
टिकट यता होला, यहीँ होला।
Warning, you are on.
सिसिटिभीको निगरानीमा हुनुहुन्छ। टिकट दुईवटा यहाँ, ए यहाँ हो क्या हो क्या अस्ति प्रदीप
Hello, ठिक छ, सन्चै छौ?
को हो र साथी हो?
उनी हो नि के साथी?
ठेगाना ठेगाना
ए विजयनगर। मलाई के गर्ने मलाई सुने।
टिकट काट्नलाई नाम हो नि त, दुईजनाकै होला नि भयो त्यो। अरू ठिकै हुनुहुन्छ?
तिमीलाई मैले बाहिर खोज्दै थिएँ कि तिमी भित्र हुँदो रहेछ।
म त ओढनीवाला देखिरहेको छु होइन तपाईँको ब्लगमा होइन?
वा होइन,
के छ दोष? उहाँ चाहिँ
हस्बेन्ड
हो श्रीमानजी, अच्छा ठिक छ ठिक छ, हामी सँगै पढेको नि,
ए अँ, अस्ति कुरा गर्दै हुनुहुन्थ्यो।
के भेटेको बाटोमा
अब हेर्न यता
फोटो खिचिदिएको थिएँ
तिमीले खिचेको फोटो पनि देखाइदिएको।
अँध्यारोमा होइन।
कता घुम्ने हो के अरे ऊ? अनि सङ्ग्रहालय कता छ त?
यही हो के? यो चाहिँ थारु सङ्ग्रहालय। मेरो श्रीमती चाहिँ यता आउँदैछ।
साथीसँग भेट भयो।
भेट भयो। कता यहाँ रहेछ, यो रहेछ।
ऊ सिङ्गर हो नि, थाहा छ?
के सिङ्गर गीत गाउँछ?
सिङ्गर हो कि ऊ गीत गाउँछ भन्दा पनि उसलाई उसहरूमा बोलाउँछन्, कन्सर्ट उसहरू हुन्छ नि,
हो, यस्तो पो रहेछ यताभित्र।
कस्तो राम्रो गीत गाउँछ।
अनि जान्छ चाहिँ कहाँबाट यहाँभित्र?
बुढो कस्तो राम्रो फुल रहेछ नि।
खै ए यता आऊ त, ए यता आऊ न।
हजुर, त्यहाँ के छ र? यता हो र।
अरे यहाँ त ठुलो हल मात्रै रहेछ, यो चाहिँ हल रहेछ।
यो उस गर्नलाई होला कि सङ्ग्रहालय उ त्यता अरे के
पार्टिसन त्यो भित्र।
यहाँनिर खिच्नु न कस्तो दामी।
ओहो यस्तो डेन्जर। अहिले खिचौँला, पहिला भिडियो गर्छु।
ओइ
ए हामी चाहिँ नेपालको झन्डाको बिचबाट भएर हामी जाँदैछौँ। यस्तो दामी दामी फुलहरू रहेछ।
फुलहरू पनि कस्तो राम्रो लगाएको यस्तो फुलहरू।
लजाउन त हुन्न कि भिडियो गर्दाखेरि, त्यो म यत्तिकै राखेको छु, बरु केही बोलेको छैन म।
त्यो विष्णु त टाढैबाट चिनेको।
ओइ टाँगा टाँगा के भन्छ नि, लडिया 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 होइन, मैले त यो उमा त्यो उमा सुनेर हो के भन्छ यो।
टाँगा, फेरि टाँगा भन्नुभयो, लडिया भन्छ क्या। वा यहाँ पुल पनि रहेछ त, जानु त उहाँ। अब मलाई देखाउनु यहाँ, म ठुलो पुलमा बसिरहेको छु। ओइ हेरेर हिँड्नु
ल
आएँ म।
आऊ, ठुलै पुल कटेर आएछ उता
कहाँ के अरे उसको लन्डन ब्रिज।
लन्डनले। ए माछा मारेको यहाँ।
ऊ
ए मैले त साँच्चैको माछा मारेको चाहिँ मानेको। छोप त
पानी कति फोहोर
अरे फोहोर रहेछ, त्यस्तो रहेछ।
यहीँनिर हुनुपर्ने होइन, यहाँ उस पासिङ हुने गर्ने ठाउँ हुनुपर्ने कि। उता म्युजियम त्यहाँ रहेछ,
यो चाहिँ हाम्रो घर, प्रायः जसो मधेसमा हुने थारूहरूको घर यस्तो हुन्छ।
थारूहरूको घर हो
जाने भित्र त्यो त थाहा छ।
यो। माछा मार्ने कुरा हो यो।
यो अहिलेको आधुनिक घर, तर यो जानु पाइन्छ भित्र। अहिले चाहिँ यो घरभित्र म जाँदैछु।
पाइन्छ, खाली त होला, यस्तै यस्तै घर हुन्छ होला।
ओहो
ऊ डेरी हो के भन्छ त्यहाँ, डेरी यो बस्ने कुरा।
यो बस्ने पिर्का, यो माटोको भाँडा, यसलाई
यस्तै यसमा के के हुन्छ नि,
यसमा सामानहरू राख्छ। त्यो त लालटिन हो, यो त मैले पनि देखेँ।
लालटिन माछा राख्ने हो।
यो माछा राख्ने हो,
माछा होइन अरू अरू अन्नहरू पनि राख्छ।
यो लाल यो।
ए बेटा त्यहाँनिर यसरी कुट्छ यो कुट्ने कुरा
यसलाई के भन्छ थाहा छ?
के भन्छ?
ढिकी ढिकी।
लु
सक्यो बेस नि, ठिक छ। भयो भयो भयो, सक्दैन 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 सक्दैन, झर झर, ए झर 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 झर, त्यहाँ च्याप्छ फेरि यसले त। यो चाहिँ माछा राख्ने ठाउँ। यो चाहिँ हाम्रो थारु सम्प्रदायमा खेतमा काम हुने हो यो, त्यस्तै छ है, यस्तो रहेछ।
हो क्या, हो
ल
सबै देखेको छु।
यो यसलाई के भन्छ, यसलाई के हो यो?
यसको नाम थाहा छैन, तर यो उस गर्ने हो कि पानी आउँदाखेरि ओढ्ने कुरा, सब पातको बन्ने रहेछ नि त यो त।
पानी आउँदाखेरि पातको के भन्छ कुनै यसलाई? हाम्रो घरतिर फेरि अर्कोवाला हुन्छ, गोलो हुन्न।
अनि यो टाउकोमा यसरी यसरी घाँटीमा बाँधेर हिँड्ने नि, त्यहाँदेखि छाता जस्तै
जाऊँ अब। आज हामी सङ्ग्रहालय जान्छौँ है। त्यसले त्यहाँ मैले त साँच्चैको माछा मारेको चाहिँ मानेको, त्यसलाई त होइन छ के। हाम्रो घरतिर
यसरी माछा मार्छ।
हाम्रो घरतिर यस्तोमा यो गुरुङहरूले मार्छ कि सिबिलिङ भन्छ डोकोले। त्यो भित्र त भिडियो गर्नु दिन्न क्या हो नि।
के भन्नु निगरानी कताबाट आउँछु? ए यति मात्र हो,
ल हिरिया
लहिया लरहिया के हो र?
के हो यो?
ए लडिया, हामी लडिया भन्छौँ नि, लडिया।
ए यो माटोको भाँडा, यो के हो यो?
गार्डन
चटुवा डबल। अनि यस्तो पनि रहेछ यहाँ। आमामामामा
हेर्नु न, डाडु पर्ने रहेछ यो
ढाडो पनि।
नि, यो ढोकाहरू। ए म त को बाजे बस्नुभयो भने
मैले नि साँच्चै को बाजे बस्यो भनेको होइन चाहिँ।
त्यो अघि नै हल्ला हेरेको थियो नि है।
अँ
यो यसरी लाउँदो रहेछ होइन।
यही हो अघि नै लगाएको त्यहाँ। तिमी पनि पहिलोचोटि हो यहाँ आएको?
म त आएको यता चाहिँ धेरैचोटि आएँ कि सङ्ग्रहालय चाहिँ पसेन।
यो चाहिँ सङ्ग्रहालय।
मादल बजाउ
टुङ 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 यो थारू कल्चर। अनि ए यता भिडियो बनाउँदै रहेछ जाम उता आऊ।
भाँडाकुँडा
अस्ति न त्यो मेरो एउटा थारू साथी छ, ढकिया, हाम्रो चाहिँ ढकिया भन्छ।
यिनीहरू देख्नुभयो नि यसको नाम ढकिया हो। हो
मेरो एउटा थारू साथी छ कि
यो हलो होइन र?
हलो, यस्तो हुने रहेछ हलो यता हाम्रोतिरको अर्को हुन्छ।
यता हलो नै हो क्या?
यस्तो रहेछ यो सबै। यो चाहिँ हाम्रो थारू जातिको उदय कसरी भयो सबै।
थारूका बरघर छान्छ नि, बरघर। के हो लेख्दैछ? लिम्बू, कामी, दमाई, गन्धर्व, योगी लगायत जाति जत्तिकै बहादुरीपूर्वक लडेर मातृभूमि नेपाललाई विदेश शक्तिहरूबाट बचाएको इतिहास पाइन्छ। अरे
धेरै इतिहासको कुराहरू रहेछ यो थारू भाषा।
थारू भाषा, थारू भाषा नाम छ होला।
यसमा चाहिँ थारूको एकदम कल्चरल फुड हो।
यो ढिक्री हो, यो बङ्गुर हो, यो घोगी। उसके यो ढिक्री यो पिठोलाई यसो यसो गराएर बफाएर सेम मोमो टाइपले हो।
ढिक्री भनेको के हो त नि? केबाट बनाउँछ नि त्यो ढिक्री? ए उमाल्ने, ए बुझ्यो बुझ्यो।
यसको नाम के हो कि? ढिक्री पिठोको परिकार पानी मिलाएर फेला पारिएको यो सखिया
ओ यो हो, यतापट्टिको त ऊ हो।
चामल
यहाँदेखि फर्किँदैछौँ सङ्ग्रहालयबाट।
त मान्छे। अब कहाँ हामी जानुपर्ने? पार्कमा बसौँ एकछिन, गुफा खुल्छ होला।
अब
30 रुपियाँ वसुल गर्नु परेन, 60 रुपियाँ।
पऱ्यो पऱ्यो, कहाँ उता बस्ने जाऊँ न
यहाँ पनि रहेछ बस्ने ठाउँ त, यहीँ जाऊँ।
उता जाऊँ चाहिँ ढिक्रीतिर, ढिक्री के अरे लडियातिर जाऊँ न, लडिया लडिया।
त्यहाँ मान्छे छ नि त। ए ल,
अब चाहिँ हामी लडियातिर हामी चढ्न जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ लडिया।
लडिया भनेको चाहिँ के तपाईँको टाँगा
टाँगा माथि चाहिँ टाँगा चलाउँदैछ। ठिक छ ल भयो। हँ रसी त्यो ऊ त्यो नहानुहोस्, त्यो दायाँ बायाँ लेफ्ट राइट गराउनलाई हाल्छ। म चढौँ यहाँ, चढ्न मिल्दैन र।
त्यत्रो मान्छे कहाँ चढ्नु?
हो हो के भन्दैन, आउँछु है। जाम गोरु जाम, भाग भाग।
चलाउ न, चलाउ चलाउ भन।
चलाउ चलाउ तिम्रो चलाउ। हो दौड्यो, हो हल्लियो बिस्तारै, डर लाग्यो। ओ my my lord, डर लाग्यो डर लाग्यो।
गीत बल्ला फेरि। ओ वा, पुच्छर पनि भाषा लाएर के पानी पानी।
ल भयो, म त झर्छु। अब म टाँगा पनि चढेर भ्याएँ। उता बसौँ क्या, जाम हिँड एकछिन।
आऊ जाऊँ, आऊ।
अझ हामी यहाँनिर बस्छौँ।
कतातिर बस्ने हो?
अरू चाहिँ मजाले टाँगामा चढेर चलाउँदैछ है। गाई भैँसीलाई कुँडो दिने ठाउँ यो चाहिँ। यो चाहिँ ओखल, यहाँ चाहिँ विभिन्न कुराहरू कुट्ने पिस्ने कुट्ने ठाउँ हो, विशेष गरेर ओखल भन्छ है यसलाई चाहिँ, काठबाट बनाएको हुन्छ।
ल यो केटाकेटी मान्छे यहाँ लडिया चढ्छु भनेर हैरान। चढ्नु चढ्नु, तपाईँको इच्छा नि पुरै गरिदिउँ। पाइन्छ नि त, तपाईँ बच्चै हुनुहुन्छ त अनि त्यसको माथि त होइन होला हौ। के बस्नु हुने, बस्नु त ल।
बस्दिनँ म, धान्दैन गोरुले।
धान्छ हौ, सिमेन्टको होला नि। हाल्ला है हाल्ला, भयो चित्त बुझ्यो। औ इच्छा पुरा भयो फाइनली।
भयो, तिमी पनि चढ्ने गुफा।
हामी चाहिँ अब निस्किन लागेको, अब गुफामा पस्ने। यो झन्डा देख्दै गर्दाखेरि तपाईँलाई कुन गीत गाउन मन लाग्छ? यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ।
भयो, जाने जाऊँ।
यता त्यहाँ र यहाँ सेम रहेछ नि होइन?
सबैतिर एउटै भयो।
यहाँ सङ्ग्रहालय त लेखेको
यो ए यहाँ ल खिचन खिचिदेऊ ल।
थारु संग्रहालय रहेछ। यहाँ खुब हालेको देख्थेँ कि मैले, तर म अहिलेसम्म आया।
आयो फुच्ची। गुफा जाने होइन त?
हामी चाहिँ निस्केको अब फाइनली हामी यहाँबाट निस्केको। यो चाहिँ थारु संग्रहालय चाहिँ हामी गुफामा जानलाई निस्केको हो। जाने हो गुफा।
साथीहरू हामी फाइनल्ली साथीहरू हामीहरू म्युजियम, थारु म्युजियम पनि हामी घुमेर भ्याइसकेका छौँ। जे होस् अब पहिल्यैदेखि थारु कल्चरको बारेमा त्यति साह्रो जानकारी त थिएन, यहाँ आएर जे होस् धेरै कुराहरू हेर्न पाइयो, देख्न पाइयो। जे होस् एकदम राम्रो छ, भेट्न आउनु होला यो ठाउँमा। अहिलेलाई भने राख्छु होइन त, राख्छु ल, बाई बाई गरिदेऊ न, बाई बाई।